ल, हामीले धेरै वचन सुन्दै आएको। अब हामीले सरल भाषामा भन्नु हो भने चाहिँ अनि एकजना एकदमै दुखित, अघि हामी दिउँसोको सेवामा हिजोदेखि सुनिरहेको छौँ, एउटा दुखित स्त्री भनौँ जो अति पीडित थिए अनि उसले सबै कुरा आशालाई हराइसकेको अवस्थामा थिए। उनको अघि के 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 थियो भनेर सात प्रकारको कुराहरू हामीले हेऱ्यौँ र उहाँको अवस्था यस्तो थियो भने अब कोही पनि उपाय थिएन, किनभने उसको शरीरबाट रगतको बहाव 12 वर्षदेखि बग्दाखेरि, किन रगत नै मान्छेको जीवनको प्राण हो, जीवन हो, अनि रगत नै छैन भने हामी जिउन सक्दैनौँ। तर 12 इयर्स, 12 वर्षदेखिको यस्तो अवस्थामा कस्तो अवस्था थियो होला, हेर्दा पनि पहेँलो थियो होला, मायालाग्दो अनुहार थियो होला, अस्थि पिन्जर भनेको हड्डी र छाला मात्रै भएको थियो होला, हिँड्नु पनि सक्दैन थियो होला। यस्तो परिस्थितिमा पैसा सब शेष भयो, पैसाको भरोसा पनि शेष भयो, विभिन्न वैद्य स्पेसलिस्टहरूलाई देखायो होला, विभिन्न वैद्यहरूकोमा गयो होला, सबै डक्टरहरूप्रति पनि उसको विश्वास हरायो, कसैले पनि सकेन। Day by day, day by day, दिनदिनै दिनदिनै गर्दा एकदम नराम्रो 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 अवस्थामा पुगेको अवस्था हुन्छ। यो उसको पहिलो अवस्था हो। अब अचानक के भयो भने त्यस ठाउँमा यीशु ख्रीष्ट जब आउनुभयो, यीशु ख्रीष्ट आउँदाखेरि त्यति बेला त्यो समयमा चाहिँ हल्ला हुन्थ्यो, सबै मान्छेको गडाङ गडाङ हुन्थ्यो, हजार हजार मान्छे गाउँ सहर बजारमा जब यीशु मसीह आउँथ्यो, किनभने त्यस समयमा प्रभु यीशु मसीहले अति प्रसिद्ध प्राप्त गरिसकेका थिए। भिडका भिड मान्छेहरू आउँथे, उहाँले के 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 सब प्रकारले प्रभुले दया गर्नुहुन्थ्यो, रोगलाई जाति गर्नुहुन्थ्यो, त्यो कुरा हामीलाई थाहा छ। अब यी स्त्री पनि त्यो हल्ला सुन्छ, मल्टिच्युडले अथवा मान्छेको भिडले प्रभुलाई पछ्याइरहेको अवस्थामा हल्ला हुन्छ, हल्ला सुन्छ कि यीशु मसीह आउनुहुँदैछ। तपाईँले निश्चय नै सुनेको थियो यीशु मसीहले मान्छेको भलाइ गर्नुभएका, चङ्गाइ गर्नुभएको कुराहरू, अनि भूत प्रेतलाई धपाएको कुराहरू, भागेको कुराहरू, भलाइको कुरा जे जे प्रभुले गर्नुभएको त्यो स्त्रीको कानमा पनि परेको छ। जस्तो यीशु मसीह आउनुभयो भनेर सुन्नुहुन्छ, अब उसको मरेको विश्वास पनि छैन, आशा पनि मरिसकेको, हराइसकेको उसको आशा, अब उसलाई मृत्यु हुनुबाहेक अरू केही पनि छैन। हामी लेबीको पुस्तक 17 अध्यायको 11 पदमा पढ्यो भने मान्छेको प्राण यीशु ख्रीष्टको रगतमा हुन्छ। त्यो रगतै सकिसकेपछि मान्छे कहाँ जिउने छ, कसरी जिएको थाहा छैन। अब मृत्यु बाहेक उसको केही पनि छैन। उसलाई लाज पनि लागिरहेको होला, घरमा पनि कति धन दौलत सकेर मेरो कारणले गर्दा सबै बारी सक्यो, धन सक्यो, सुन चाँदी सक्यो, केही पनि रहेन। घरमा पनि बिचरा मनमा कति नराम्रो लाग्थ्यो होला उनीहरू, के भयो नि मलाई, के भयो। जस्तो यीशु मसीहको आवाजलाई सुन्छन् अनि तिनमा मर्दै गरेको आशा र विश्वास जागेर उठ्छ। यीशु मसीहको नाम सुने साथै जिउने आशा हृदयभित्र उत्पन्न हुन्छ। अब म बाँच्छु, एउटा म जाति हुन्छु भन्ने एउटा विश्वास उसलाई हुन्छ। यसो त्यो भिडभित्र ऊ पनि पस्छिन्, उहाँले पस्छन् अनि जबरजस्ती गरेर उनले प्रभुको लगाएको वस्त्रको कुनाले छोएको हुन्छ, उनी तुरन्तै जाति भएको अनुभव उनले गर्छन्। अनि प्रभुले सोचो को हो को, अनि जब त्यो स्त्रीले आफ्नो डिटेललाई घोषणा गर्छन्, म यस्तो यस्तो भयो भनेर भन्छन्, मैले पछि भन्नेछु। त्यति बेला प्रभुले दिएको उत्तर चाहिँ यो हो, मेरो छोरी। सबभन्दा मिठो अघि भाइले पनि भन्नुहुँदै थियो। अनि त्यो स्त्रीलाई भने my daughter, मेरो छोरी। पहिला यो किन मेरो छोरी भने भन्ने कुरालाई चाहिँ हामी हेर्छौँ। किन प्रभुको वचनले भन्छ, जसले यीशु मसीहलाई विश्वास गर्छन्, जतिले प्रभु यीशु मसीहलाई विश्वास गर्छ, ग्रहण गर्छन्, उनलाई परमेश्वरको सन्तान बन्ने, छोरा वा छोरी बन्ने अधिकार प्रभुले दिनुहुन्छ। योनाको पुस्तक 1 अध्यायको 12 पद अनुसार कोही भाइले नहेरिकन स्पिकरमा फटाफट पढिदिँदै जानुभयो भने हामी समयलाई बचाउन सक्छौँ। जसले पढ्नुहुन्छ नहेरिकन,
तर जतिले उहाँलाई ग्रहण गरे,
जतिले उहाँलाई ग्रहण गरे,
तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
जतिले उहाँलाई विश्वास गरे, यीशु मसीहलाई विश्वास गर्नेहरूलाई चाहिँ अब त्यो व्यक्ति जस्तो विश्वास गर्छ ऊ ईश्वरको सन्तान, यीशु मसीहको छोरा या त यीशु मसीहको छोरी भइहाल्यो। यस कारण हामी के देख्छौँ भने किन छोरी भन्छ भने त्यो स्त्रीले प्रभुलाई विश्वास गर्यो। अहिले हामी हेर्छौँ अहिले, अनि छोरी भनेर शब्द लगायो। त्यो चाहिँ सृष्टिकर्ताले को मुखबाट निक्लेको, क्रुसमा मरेर बौरी उठ्ने, हामीलाई माया गरेर प्राण दिने प्रभु यीशु मसीहको सबैभन्दा मिठो आवाज उसले सुने। संसारको मान्छेले होला त्यस्तो मिठो आवाज उसले सुन्न छोडेको धेरै दिन भएको थियो होला। अनि जब मेरी छोरी अथवा छोरी भने अथवा जतिलाई जातिमा छोरा भन्थ्यो, इभन आफ्नो आमालाई पनि प्रभुले भन्नुहुन्छ क्रुसबाट हे नारी भन्छ। कसरी भन्नु सकेको? आफ्नो आमालाई नारी हामी भन्नु सक्दैनौँ, हे छोरी भन्नु सक्दैनौँ, तर प्रभुले चाहिँ भन्नु सक्नुभयो। किनभने प्रथम आदमलाई सृजना गर्ने नै प्रभु हो भने अब प्रभु त अब आफूले उत्पन्न गरेको छोरा भयो भने अरू त डल्लै छोराछोरी यीशु मसीहको, संसारको डल्लै मान्छे नै छोराछोरी। यसको अधिकारको साथमा प्रभुले भन्छ आमालाई भन्छ हे नारी भन्छ, हे नारी तिम्रो छोरा भनेर क्रुसबाट आफ्नो आमालाई भन्छ। अथवा अर्थात् प्रभु यीशु मसीह चाहिँ वास्तविक हाम्रो बाबु हो भनेर हामी बुझ्दछौँ। अनि यो मिठो आवाज उहाँले सुन्छन् अनि भन्छन् तिमीलाई शान्तिसँग तिमी जाऊ, तिम्रो विश्वासले तिमी जाति भएको छ। अब यो चाहिँ के हो भने नि दोस्रो कुरा चाहिँ प्रभुले चाहिँ नानी कसको कुनै नलगाउनुहोस् ल, तपाईँ र मेरो चाहिँ विश्वासलाई चाहिँ हाम्रो प्रभुले साह्रै कदर गर्नुहुन्छ। यो कदर गर्ने शब्द हिन्दी पनि होला अथवा नेपालीमा सराहना गर्नु भन्छ, अथवा उसलाई ग्रहण गर्नु, एप्रिसिएट गर्नुहुन्छ, अथवा हाम्रो विश्वास देखेर चाहिँ यीशु मसीह चाहिँ साह्रै खुसी हुनुहुन्छ। जब कोही पनि मान्छेले सरलताको साथमा तपाईँले हो या त मैले हो, हामी प्रभुको विषयमा मेरो प्रभु क्रुसमा मर्नुभयो, उहाँ नमर्नु भएको भए, उहाँले रगत नबगाउनु भएको भए म पापी नै हुने थिएँ, मेरो केही उपाय थिएन, म मृत्युमा जाने थिएँ, नरकमा जान्थ्यो, मेरो जिन्दगी जिन्दगी रहने थिएन, अनन्त विनाशमा म जाने थिएँ भनेर जब एउटा पापीले हृदयभित्रबाट विश्वास जब गर्छ नि, त्यो विश्वासलाई चाहिँ प्रभुले सबैभन्दा बेसी इज्जत दिन्छ। स्त्रीलाई चाहिँ त्यो नारीले, स्त्रीले विश्वास गरेको कदरमा मेरो छोरी तिम्रो विश्वासले तिमी जाति भयो। प्रभुको सामर्थ्यले त जाति भएको, तर प्रभुले मेरो सामर्थ्यभन्दा पनि तिम्रो विश्वास चाहिँ भयङ्कर, म तिमीलाई सराहना गर्छु, तिम्रो विश्वासको म प्रशंसा गर्छु। यस कारणले हामीले पनि केही ठुलो कुरा, हाम्रो सेवा भनेको सबैभन्दा सेवा चाहिँ विश्वास गर्नु चाहिँ सबैभन्दा ठुलो सेवा हो। याद राख्नुहोस्, यीशु मसीहलाई हामी सरलताको साथमा तपाईँले गर्नुभयो, मैले गरेँ, विभिन्न अवस्थामा गरेँ, यो चाहिँ सबैभन्दा ठुलो सेवा हो। अनि यो विश्वासलाई चाहिँ प्रभुले इज्जत गर्नुभएको हो। यो अवस्थामा के गर्नुभएको अरे? विश्वासलाई चाहिँ इज्जत गर्नुभएको। अब प्रभुले बाइबलका थुप्रै पदहरू छन्। अब हामी संसारमा अब नाममा सबैभन्दा मिठो नाम चाहिँ यीशु ख्रीष्टको नाम हो। पवित्र पवित्र परमेश्वरको नाम, यीशु मसीहको नाम चाहिँ सबैभन्दा पवित्र, सबैभन्दा मूल्यवान, प्रिसियस नेम हो। अनि धरतीमा जति पनि वस्तु छन्, थोकहरू छन्, ती थोकहरूमा सबैभन्दा प्रिय र मूल्यवान चाहिँ यीशु ख्रीष्टको रगत हो। यीशु ख्रीष्टको नाम र यीशु ख्रीष्टको रगत चाहिँ संसारमा भएको सबैभन्दा प्रिसियस, जसको मूल्य छैन अथवा अनमोल भनेर जसलाई हामी भन्न सक्छौँ। हामी फर्स्ट पिटर च्याप्टर 2 उसको 7 पदलाई हामी हेऱ्यौँ भने हामी पाउँछौँ, विश्वास गर्नेको निम्ति यीशु ख्रीष्टको नाम चाहिँ अनमोल छ भनेर लेखेका छन्। देखिन हामी पढ्छौँ। फर्स्ट पिटर च्याप्टर 1 अनि च्याप्टर 2 भर्स 7 देखिन।
यसकारण तिमी विश्वास गर्नेहरूका निम्ति
यसकारण तिमी विश्वास गर्नेहरूको निम्ति उहाँ चाहिँ बहुमूल्य हुनुहुन्छ।
उहाँ बहुमूल्य हुनुहुन्छ।
जसले विश्वास गर्छ यीशु मसीहको नाम, उहाँ प्रभु यीशु मसीह चाहिँ हाम्रो लागि चाहिँ प्रेसियस हुन्छ, बहुमूल्य हुन्छ, अनमोल हुन्छ। तपाईँ र मैले प्रभुलाई विश्वास गऱ्यौँ। यीशु मसीह चाहिँ संसारको कुनै पनि नामहरू छन्, चाहे स्वर्गमा होस् या त धरतीमा, अनि या त पृथ्वीमा होस्, स्वर्गमा होस्, यीशु मसीहको नाम चाहिँ विश्वास हाम्रो लागि, प्रभु यीशु मसीहको नाम चाहिँ मेरो लागि, तपाईँको लागि सबैभन्दा प्रेसियस हो। बुझ्नुभयो? म अलिकति छट्टै भन्छु, उहिलेको दिनमा मैले सत्यलाई खोज्नु पुरा कोसिस गर्दा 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 थाकेँ एक दिन क्या। यता गर्दा पनि भएन, उता गर्दा पनि भएन, धोका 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 पर्दै गयो। प्रभुले मलाई के ज्ञान दिनु मलाई पनि थाहा छैन। अनि मैले आफै नै त्यो अटोमेटिकली कसरी आयो, अनि मैले त्यो तुलसीको मालामा 108, 108 गरेर प्रभुलाई पुकार्थेँ म क्या, हे येशू, हे येशू भन्थेँ। बुझ्नुभयो? जसरी म त्यो लामो अवधिसम्म मैले हे येशू भने, अन्त अब प्रभुको सठिक समय आयो, प्रभु मेरो जीवनमा आउनुभयो अनि मेरो निम्ति मैले प्रभुलाई विश्वास गरेँ, मेरो निम्ति, मेरो जीवनको निम्ति, मेरो वर्तमान अनि भविष्यको निम्ति मेरो प्रभु मेरो भविष्य हुनुहुन्छ। अनि मेरो येशू मसीह चाहिँ मेरो जिन्दगीको सबैभन्दा प्रिसियस थिङ बन्नुभयो। अनि मैले गरेको विश्वासलाई परमेश्वरले सधैँ नै इज्जत गर्नुहुन्छ, तपाईँलाई पनि गर्नुहुन्छ। तपाईँले कसरी पाउनुभयो मलाई थाहा छैन, तर मैले चाहिँ धेरै कठिनताको साथमा प्रभुलाई विश्वास गरेको, धेरै कष्ट पऱ्यो। म त्यो वृत्तान्त वर्णन गर्न सक्दिनँ, तर प्रभुले मलाई कसरी ज्ञान दिनुभयो, त्यो एउटा तुलसीको माला थियो मेरोमा, अनि त्यो माला म आँखा चिम गर्थेँ, कोठाभित्र प्रवेश गर्थेँ, मन्त्रतन्त्रहरू हराए, म हुँदै नहुने मैले जे खोजेको कुरा त्यो धेरै वर्षसम्म मैले हे येशू, हे येशू भन्थेँ। 108, 108, 100, कति कति थाउजन्ड्स एन्ड थाउजन्ड्स टाइम्स मैले येशू भने होला, अन्जानमा भने। तर त्यो कुरा मेरो जीवनमा प्रभु आउनुभयो, मेरो जीवनमा काम गर्नुभयो। मेरो जीवनको, तपाईँको जिन्दगीको सबैभन्दा मिठो नाम येशू मसीहको नाम हो। प्रभुको छोरा बन्ने अधिकार पाएँ। त्यस कारणले त्यो स्त्री कति खुसी भयो होला, कस्तो मिठो बोल्नुहुन्छ प्रभुले। एक दिन भर्खर एउटा प्रभुको दासलाई स्वर्गमा पुग्नुभयो। उहाँ अहिले धरतीमा भर्खर भर्खर हामी माझमा सेवा गर्ने, म नाम बताउँदिनँ, उहाँ सेवक हुनुहुन्थ्यो। अनि एक दिन उहाँ अब सपनाको कुरा हो, तर उहाँ जानुभएछ स्वर्गमा। अनि उहाँ स्वर्गमा जब पुग्दाखेरि दुई तिन कुरा चाहिँ उनले बताए। अनि एउटा कुरा चाहिँ यस्तो रहेछ, उहाँले येशू मसीहलाई स्वर्गमा भेट्नुभएछ अरे। अनि जब येशूलाई उहाँले भेट्नुभयो अरे, उता चाहिँ उहाँ त छक्कै पर्नुभयो अरे। किन छक्क परे भन्दा चाहिँ उसले सोचेको भन्दा, उहाँले सम्झेको भन्दा, येशू ख्रीष्टलाई उनले कल्पनामा भनेको भन्दा, बाइबलमा भनेको भन्दा चाहिँ उहाँलाई देख्दा यस्तो लाग्थ्यो अरे कि म चाहिँ उसको बदन बदनमा सारा शरीरलाई नै प्रेमले भरेको, आँखा हेर्छ अरे मायाले भरेको छ अरे, अनुहार हेर्छ मायालु लाग्छ अरे, उसको उहाँको हिँडाइ डुलाइ, उसको उहाँको बोलाइ नै यति डरलाग्दो मायालु हुन्छ अरे, मायालु थियो अरे कि उसले जसलाई कल्पना गर्न सकेन। र तपाईँ र मेरो बाबु, त्यो स्त्रीको बाबु, त्यो मृत्युको मुखमा परिगएको, उसको आशै छैन, केही क्षणको बादमा उसको मृत्यु हुने थियो। त्यो येशू मसीहको नामलाई उसले सुने अनि भने, छोरी, कस्तो मिठो आवाज थियो, तिमी जाऊ छोरी, कति अशान्ति तिमीले भोग्यौ, तिमी शान्तिसँग जाऊ, त्यो शान्ति तिम्रो लागि एकछिनको लागि होइन, जाऊ, त्यो शान्ति सधैँको लागि हो। तिमीले पाएको छुटकारा एक दिनको लागि होइन, तिमीले पाएको छुटकारा सधैँको लागि हो। त्यो अनन्तको शान्ति लिएर तिमी जाऊ, साहसी हो, मनमा सान्त्वना ल्याऊ, तिम्रो रोगको जाति भएको छ, छोरी जाऊ। त्यो मिठो आवाज सुने तिमीले सुने। त्यस कारणले गर्दा प्रिय हो, संसारमा कुनै पनि मूल्यवान प्रिसियस नेम कोही छ भने येशू मसीह चाहिँ सबैभन्दा मिठो नाम हो। दोस्रो, तपाईँलाई थाहा छ, यस वस्तुहरूमा, कुनै पदार्थहरूमा प्रभुको वचनले भन्छ, फर्स्ट पिटर च्याप्टर 1 अध्यायमा हामी पढ्छौँ, 18 र 19 पद डाइरेक्ट हामी पढ्छौँ, 18 एन्ड 19, 19लाई पढिदिउँ डाइरेक्ट भइहाल्छ।
निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
हजुर। यीशुको रगतलाई पनि यहाँ के भनेको छ? प्रिसियस ब्लड भनेर लेखेको छ। उहाँको यीशु मसीहको नाम नै मूल्यवान, अनमोल, उहाँको रगत पनि अनमोल। अब तपाईँ र म भित्र पनि, हरेक मान्छेभित्र पनि एउटा यस्तो चिज छ, एउटा यस्तो चिज छ जो चाहिँ प्रभुले चाहनुहुन्छ अनि त्यो चाहिँ सबैभन्दा मूल्यवान छ हाम्रो जीवनमा। के होला, कसले भन्नु सक्नुहुन्छ कि? कसै दिदीबहिनीबाट भन्नु सक्नुहुन्छ? हामीभित्र पनि परमेश्वरले चाहनुभएका एउटा सबैभन्दा प्रिसियस थिङ छ, के छ त्यो? दिदीबहिनी कसैले भनिदिनुहुन्छ कि? दाजुभाइहरू कसैले भनिदिनुहुन्छ कि? सबैभन्दा मूल्यवान चिज प्रभुले तपाईँ र मेरो जिन्दगीमा चाहनुभएको छ विश्वास हो। तपाईँ र मैले प्रभुलाई विश्वास गरेको कुरा चाहिँ परमेश्वरको दृष्टिमा, स्वर्गबाट यीशु ख्रीष्टको दृष्टिमा उक्त विश्वास चाहिँ सबैभन्दा प्रेसियस हो। यस कारणले गर्दा First Peter chapter 1 verse 7मा भन्छन्, प्रेसियस फेथ भनेर भनेको छ। दरिकन हामी पढ्छौँ, दरिकन First Peter chapter 1 verse 7, 7 पदलाई दरिकन पढिदिनुहोस्। First Peter chapter 1 verse 7.
र तिमीहरूको विश्वासको यो जाँच चाहिँ, जुन जाँच आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान हुन्छ।
हाम्रो विश्वास समय समयमा विश्वासको जाँच हुन्छ। हामीलाई पनि 20 तारिकदेखि विश्वासमा जाँच पऱ्यो, तर हामीलाई प्रभुले दया गर्नुभयो। अनि हामीले गरेको विश्वास सुन चाँदी धन दौलत भन्दा मूल्यवान छ भनेको प्रेसियस, हाम्रो विश्वास चाहिँ precious than of the gold, सुनभन्दा पनि हाम्रो विश्वास चाहिँ के छ तर एकदम प्रेसियस र अनमोल छ। यस कारणले किन प्रभु खुसी हुनुभयो, किन प्रभुले भन्नुभयो यो मेरो छोरीभित्र ऊभित्र एउटा प्रेसियस थिङ छ। तपाईँ जो जति दिदीबहिनी हुनुहुन्छ, जसले प्रभुलाई माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, प्रभुको दृष्टिमा तपाईँको विश्वास चाहिँ सबैभन्दा प्रेसियस थिङ छ। सुन होइन, चाँदी होइन, सबैभन्दा विश्वास नै सबैभन्दा ठुलो दर्जामा आउँछ हामी सबैको। अनि यस कारणले गर्दा जब जब प्रभुले मान्छेले जब विश्वास गर्थ्यो, तपाईँ र मेरोलाई प्राणको बाजी मारेर जीवन दिने हाम्रो प्रभु यीशु मसीह अत्याधिक खुसी हुन्थ्यो। अहिले पनि हुनुहुन्छ। यदि अहिले पनि कसैले विश्वास गर्नुभयो भने प्रभु यीशु मसीह खुसी हुनुहुन्छ, स्वर्गदूतहरू पनि रमाउँछन्, सन्तगणहरू पनि रमाउँछन्, यदि कसैले यीशु मसीहलाई विश्वास गर्छ। किनभने विश्वास गर्दाखेरि कोही पनि बाबुआमाले कोही पनि आफूले जन्माएको छोराछोरीलाई खराबी, नराम्रो, उसको अन्त बिजोग, उसले दण्ड पाएका देख्न सक्दैन। छोराछोरीको दुःखलाई चाहिँ कुनै पनि बाबुआमाले देख्नु, बरु आफूले भोग्छ छोरा, बाउले भोग्छ, आमाले दुःख भोग्छ, बरु मैले दुःख भएको पनि हुन्थ्यो, मेरो छोरीलाई किन यस्तो दुःख, मेरो छोरालाई किन यस्तो दुःख, बुझ्नु? मेरो मन पनि त्यस्तै छ, मेरो छोरा र छोरीले दुःख नहोस्, बरु म सबै पिर म सहन्छु, सबै पिर म सहन्छु, मेरो नानीहरूलाई, मेरो नाति पनातिहरूलाई यस्तो दुःख नहोस् भन्ने मेरो मनभित्र पनि छ। मेरो आमा बाउको मनमा पनि त्यस्तै थियो। तपाईँहरू आमा बाबा हुनुहुन्छ, तपाईँको मनमा पनि त्यस्तै छ। अनि यीशु ख्रीष्टको मनमा पनि त्यस्तै कुरा हो, मेरो छोराछोरी जो छ यिनीहरूले दुःख भोग्नु हुँदैन। मतलब मेरो छोराछोरीहरू चाहिँ कुनै पनि रीतिले नरकको कुण्डमा गएको म देख्न चाहदिनँ। बरु म मेरो प्राण दिन्छु क्रुसमा, म जीवन दिन्छु क्रुसमा, म मर्छु, तर मैले सृष्टि गरेको आदमको सन्तानलाई नरकको कुण्डमा पुगेको हेर्न म सक्दिनँ। एकजना मान्छे पनि, एकजना व्यक्ति पनि नरकको आगोभित्र जलेको दण्ड भएका यीशु मसीहले हेर्नु पनि चाहन्न। उहाँको मनभित्र चाहिँ यदि कसैको नानी हो भने डाइरेक्ट नानीलाई कन्ट्रोल गरिदिनुहोस् ल, कसको नानी हो, नानीहरू अन्जान हुन्छ। किनभने प्रभुले नरकको आगो, नरकको कुण्ड जो छ त्यो चाहिँ मान्छेको लागि बनाएको होइन। मैले यो नरकको आगो मान्छेको लागि बनाएको होइन। यो चाहिँ शैतान, शैतानका साथीहरू अनि शैतानको दूतहरूको लागि मात्रै बनाएको, आदमको सन्तानको लागि नरकको कुण्ड बनाएको होइन। प्रभुले भन्नुहुन्छ मत्तीको पुस्तक 25 अध्याय, म्याथ्यू च्याप्टर 25, मत्तीको पुस्तक 25 अध्याय, डाइरेक्ट मत्तीको पुस्तक 25 अध्याय हामी पढ्नेछौँ 41।
त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेहरूलाई पनि भन्नेछन्, हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र गइहाल,
हजुर, हे श्रापितहरू हो, मदेखि त्यो अनन्त आगोको झिलबाट गइहाल,
जुन आगो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएका छ।
त्यो fire, that everlasting fire prepared for the devil, prepared for the devils and his angels. Everlasting fire.
आगोको त्यो झिल जहाँ मृत्यु, जहाँ नरक, सब प्राणीहरू जति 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 ठाउँमा छन् सबैको लागि यो नरकको जो झिल थियो, यहाँ भन्छन् त्यो चाहिँ वास्तवमा मैले शैतान र शैतानको दूतहरूको लागि, साथीहरूको लागि बनाएको थिएँ। तर अफसोसको कुरा, तिमीले मलाई विश्वास नगरेको कारणले गर्दा, तिम्रो मेरो मृत्युको सुसमाचारलाई विश्वास नगरेको कारणले गर्दा, म मरेर मलाई सारा संसारको मान्छेको निम्ति मैले आफ्नो बहुमूल्य मूल्य सबैभन्दा प्रेसियस मेरो शरीरबाट बगेको रगतको कुरालाई तिमीले विश्वास नगरेको कारणले गर्दा मेरो रगतद्वारा सारा मान्छेको पापका धोइने, पखालिने, क्षमा हुने काम हुन्छ भन्ने कुरालाई विश्वास नगरेको कारणले गर्दा, मेरो पवित्र पवित्र नामलाई विश्वास नगरेको कारणले गर्दा, म मुक्तिदाता हो भनेर विश्वास नगरेको कारणले गर्दा तिमी कर्स पिपल, तिमी श्रापित मान्छे बन्यौ। विश्वास नगरेको कारणले गर्दा तिमी श्रापित मान्छे बन्यौ। जसरी शैतान, शैतानको दूतहरू तिनीहरू श्रापितहरू, तर मान्छेलाई मौका दिएका थिए, तर तिमीले विश्वास गरेनौ। तर तिमीले विश्वास नगरेको कारणले गर्दा डिपार्ट फ्रम मी, मबाट हटिजाऊ, मबाट हटिजाऊ, देब्रेपट्टिकोहरू मबाट हटिजाऊ। ए, त्यो जेलभित्र तिमी गयो, जाइरहेको। तिमीलाई मैले मौका दिएको थिएँ, अनुग्रह समय दिएको थिएँ, मैले सुसमाचार सुनाएको थिएँ। त्यो सुसमाचार चाहिँ त्यो मान्छेको लागि स्वर्ग जाने शक्ति थियो, पापको क्षमा हुने शक्ति हो त्यो सुसमाचार। म त्यत्रो सुनाएँ, तर तिमीले विश्वास गरेनौ, जसको कारणले गर्दा तिम्रो पाप तिमीसँगै रह्यो, तिम्रो श्राप तिमीसँगै रह्यो, अब तिम्रो मृत्यु पनि तिमीसँगै रह्यो, तिमीले विश्वास नगरेको कारणले गर्दा। प्रभुले यस कारण चेतावनी दिएर सुसमाचार सुनाउँदा भन्नुहुन्थ्यो, यदि कसैले मलाई मुक्तिदाता भनेर विश्वास गरेन भने उसको पाप उसैसँग रहन्छ, उसको जन्म पापमा हुन्छ, अनि ऊ पाप गर्दै र मृत्यु हुन्छ, पापमै मृत्यु हुन्छ भनिकन प्रभुले आफ्नो सुसमाचारमा यसरी बताएका थिए। यूहन्नाको पुस्तक 8 अध्याय, जोन च्याप्टर 18, यूहन्नाको पुस्तक 8 अध्याय देखिकन हामी एउटा पद पढ्नेछौँ। यूहन्नाको पुस्तक 8 अध्याय देखिकन हामी पढ्ने रहेछौँ, 8 अध्यायको हामी 21 पदमा रहेछ।
तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, म जान्छु अनि तिमीहरूले मलाई खोज्नेछौ र आफ्ना पापहरूमा मर्नेछौ।
येशूले तिनलाई भन्नुभयो, हजुर, 24 पदलाई,
यसकारण मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, किनभने म उही हो भनी तिमीहरूले विश्वास गरेनौ
हजुर हजुर, म उही हुँ भनेर तिमीले विश्वास गरेनौ भने
भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ।
प्रभुको वचनले भन्छन्, if ye believe not that I am he, ye shall die in your sin. तिमीले मलाई विश्वास गरेनौ भने, मलाई तिमीले चिनेनौ भने, म बाबु भनेर तिमीले चिनेनौ भने, तिम्रो पापलाई धोइदिने मुक्तिदाता भनेर तिमीले चिनेनौ भने, तिमी आफ्नै पापमा तिमी जन्म्यौ, तिमी पापमा मर्नेछौ। यस कारणले भन्छ, हे देब्रेपट्टिकोलाई भन्दछ, हे श्रापितहरू, डिपार्ट फ्रम मी, मबाट हटिजाऊ, अब मेरो छेउमा तिमी एक क्षण पनि बस्न सक्दैनौ। तिमीलाई मैले मौका दिएको थिएँ, मैले बहुत सहेँ, म तिम्रो निम्ति आउनु पनि ढिलो गरेँ, तर तिमीले विश्वास गरेनौ। यस कारणले गर्दा त्यो स्त्रीले विश्वास गरी उसको रोग उसको मुक्तिको कारण बन्यो। आज तपाईँ र मेरो दुःख परिस्थिति विभिन्न प्रकारको परिस्थितिमा आउँछ, कसरी कसरी हामी प्रभुलाई विश्वास गर्छौँ। मेरो मात्रै गवाही छैन, हरेकको गवाही छ। म तपाईँलाई देखेर छक्क पर्छु, तपाईँले कसरी विश्वास गर्नुभयो होला भन्छु म। तपाईँहरू हेर्नुहोस् साथीहरू, कसरी उहाँले विश्वास गर्यो। म तपाईँलाई देख्दा तपाईँले कसरी विश्वास गर्नुभयो होला, हामीलाई देखेर तपाईँले कसरी विश्वास गर्नुहुन्छ होला। यो त ठुलो कुरा हो, यो अचम्मको कुरा छ। यस कारणले गर्दा यहाँले भन्छन्, तिमीले विश्वास गरेन भने तिमी पापमा मर्छौ। हे श्रापितहरू, श्राप पनि रह्यो, पाप पनि रह्यो। र यो एउटा डरलाग्दो भयानक कुराहरू हो प्रभुको वचनको अनुसार। अब यसै कारणले गर्दा प्रभुले मर्कुसको पुस्तक 16 अध्यायको 16 पदमा पनि यसरी प्रभुले चेतावनी दिनुभएको छ। मर्कुसको पुस्तक 16 अध्याय दैनिक 16 पदलाई पनि पढिदिनुहोस्। पहिला हामी विश्वासको कुरामा हेर्दैछौँ। ल दैनिक, जसले विश्वास गर्छ बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ,
जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ।
जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ। याद गर्नुहोस्, अब दोषी हुन, नरकमा जान नजानु तपाईँको हातमा छ। भोलि कहिले आउँदैन। हामी कति जवान छोरा पुटु पुटु मरे, मृत्युमा परेको देखेँ। केही दिन अगाडि एउटा रेड ब्याङ्क भन्ने ठाउँमा एउटा हाम्रो विश्वासी भाइ सिक्किममा जिटारमा काम गर्थ्यो। ड्युटीबाट राति सुत्यो बिचरा, बिहान उसले देखेन, बिहान उसले हेर्नु पाएन, बुढी छक्क परिहाल्यो। एकजना हाम्रो गम्टु भुटानबाट एकजना भाइ अमेरिका गएको थियो, उसको अहिले पनि 4-5 जना नानी छ। अनि ड्युटीबाट आयो, राति सुत्यो, सुतेको सुतेको भयो, बिहान देखेन, 5 जना नानी छ अहिले, बुझ्नु भएन। त्यो छोराको एकैपल्ट 3टा छोरा जन्मेको, एउटा दुईवटा छोरी, 3जना जन्मेको, ट्रिप्लिकेट। कहाँ छ भने तेरो युएसको सेन्सिटिभिटी भन्ने जग्गामा त्यहाँनिर छ, त्यहाँ एउटा मण्डली छ। अनि हाम्रो गम्टु भुटानको त्यो भाइ, त्यो सानो हामीले डेडिकेसन गरेको नानी जवान भयो, अनि उनको बिहादान भयो, उसको जम्मा 5जना नानी छ, हेर्नु पाएन। तर खुसीको कुरा उसले प्रभुलाई विश्वास गरेको थियो, राम्रो थियो, दुवैजना छोराहरू राम्रा थिए। एकदम केही जवान, केही छोरी, केही छोरा, केही वृद्ध, मृत्युले भोलि हामी आउनु पनि सक्छ, नआउनु पनि सक्छ, देख्नु पनि सक्छौँ। आजको रात नै हाम्रो लागि अन्तिम पनि हुनसक्छ। भोलिको बिहान हाम्रो लागि छ कि छैन, बिहान उठेर धन्यवाद दिनुपर्छ, बाँचेको छु नि म त आज त्यहाँ भयो भन्नुपर्छ क्या, केही भरोसै हुँदैन। यस कारणले गर्दा संसारमा सबैभन्दा हतारिने कुरा चाहिँ यीशु मसीहलाई विश्वास गर्ने कुरा हो। संसारमा सबैभन्दा हतार हतार गरेर विश्वास चाहिँ प्रभुलाई गर्छ। मान्छेले पेन्डिङ गरिरहन्छ, पढिसकेपछि गर्छु भन्छ, कसैले नोकरी पाएपछि गर्छु, कसैले बिहा गरेको गर्छु, आफ्नो आफ्नो पेन्डिङ। प्रभुको सेवा पनि मान्छेले त्यसरी पेन्डिङ राखिरहन्छ। 31 तारिकदेखि चाहिँ म अथवा नयाँ सालदेखि भन्छ, फेरि अर्को साल आउँछ, कहिले पनि उसले ठिक ढङ्गले गुजार जीवनलाई व्यतीत गर्दैन। विश्वास नगर्नु चाहिँ कति डरलाग्दो भयानक कुरा हो। बाइबलमा साह्रो भन्नु पनि सक्दैन, डर पनि लाग्छ, किनभने बाइबलले यसो पनि भनेको छ, यदि कुनै व्यक्तिले यीशु मसीहलाई विश्वास गर्दैन रे, बिस्तारै भन्दै, अनि प्रभु ख्रिस्टलाई माया गर्दैन भने त्यो मान्छे चाहिँ श्रापित भनेर। माइकमा कराउन सक्नुहुन्छ बजारमा? यीशु मसीहलाई माया नगर्नु चाहिँ को मान्छेले गर्दैन रे? भन्नुहोस् न, भन्नुहोस् तपाईँले, दिदीबहिनी भन्नुहोस् त। श्रापित मान्छेले चाहिँ के गर्दैन रे? प्रभुलाई विश्वास गर्दैन, माया गर्दैन। नानी बुझ्नुभयो कति खतरनाक छ। त प्रभुलाई विश्वास नगर्नु भनेको त माया। यस कारण कसैले पनि प्रभुलाई विश्वास गर्दा यीशु मसीह चाहिँ गदगद हुन्थ्यो। मेरो छोरा, मेरो छोरी, मेरो भाइ, मेरो आमा, मेरो दिदी, मेरो सन्तान भनेर कति प्रभु खुसी हुनुहुन्थ्यो। एउटा पापीले, मान्छेले जब यीशु मसीहलाई पवित्र पवित्र यीशु मसीहलाई विश्वास गर्छ, उहाँको रगतमा विश्वास गर्छ, उहाँको वचनलाई जब विश्वास गर्छन्, उसको पाप, श्राप, मृत्यु सब भागेर जान्छ। बाइबलले यति मिठो कुरा भन्छ, हामी पढ्दा पनि कति मजा लाग्छ मलाई। त्यो पद चाहिँ थुप्रै पदहरूमध्येमा मेरो मनभित्र आनन्दित दिने एउटा पद छ। त्यो चाहिँ यूहन्ना रचित सुसमाचार 5 अध्याय, जोन च्याप्टर 5, जोन च्याप्टर 5 हामी पढ्नेछौँ सबै मिलेर। चाहिँ माइकमा भाइ बिस्तारै गरी पढिदिनुहोस्, हतार केही पनि छैन, हामीलाई 4 दिनको सेवा छ, बिस्तारै बिस्तारै हामी हतार केही छैन हामीलाई। ल बिस्तारसँग हामी पढ्छौँ। जोन च्याप्टर 5, यूहन्नाको पुस्तक 5 अध्याय, अनि हामी सबैभन्दा मिठो पद चाहिँ 24 हो, हाम्रो भाइले पढिदिनुहुन्छ। देरिकन नेपालीमा, साँचो साँचो म तिमीलाई भन्दछु,
साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ
जसले मेरो वचन सुन्छ
र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ
मलाई पठाउने माथि विश्वास गर्छ
उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर ऊ मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
उसँग अनन्त जीवन छ, ऊ न्यायमा पर्ने छैन। कस्तो मिठो कुरा हेर्नुहोस्, हैन?
इङ्ग्लिसमा कसै छोरीहरूले पढिदिनुहोस् उच्च स्वरमा। एनीबडी, लु छिटो नानी अगाडिकोले पढ्यो त बाबु, पढ्नुहोस् न इङ्ग्लिसमा।
Verily, verily, I say unto you, the hour is 24 भन्नुभयो नि भयो।
24, 24।
Verily, verily, I say unto you, he that heareth my word and believeth on him that sent me hath everlasting life, and shall not come into condemnation, but is passed from death unto life.
म सत्य सत्य भन्छु, भेरिली भेरिली I से, म तिमीलाई भन्छु, he that heareth my word. यीशु मसीहको वचन सुन्नु पनि कति राम्रो। यहाँ सेवामा आएर वचन सुन्नु पनि क्या, त्यो स्त्रीले त्यसै सुने, यीशु मसीह आउनुभयो, यीशु मसीह आउनुभयो। अब उनी हतार हतार शक्तिहीन अवस्थामा गइहाल्यो। यीशु मसीहको नाम सुन्दैछ उहाँले, अनि उहाँले के गरे, यीशु मसीहलाई विश्वास गरे। अनि जसले विश्वास गर्छ उसकोमा कहिले कहिले अन्त नहुने एभरलास्टिङ लाइफ उसले प्राप्त गर्छ। कति मिठो कुरा हो, कसैले पनि पाउनु सक्दैन। दोस्रो कुरा, अनि उसले सबै प्रकारका दण्डदेखि ऊ हटिजान्छ, उसको दण्ड टलेर जान्छ, न्याय पनि टलेर जान्छ। तेस्रो कुरा, अनि मृत्यु उसको जीवनबाट सरेर गइहाल्छ, भागिहाल्छ, मृत्यु भाग्छ अरे। मृत्यु भनेको चाहिँ यो शरीरको मृत्यु भने आत्मिक मृत्युको कुरा, नरकको कुण्डमा जो मृत्यु, दोस्रो मृत्युको कुरा गर्दैछ, अनि त्योबाट भागेर जान्छ अरे। कति मिठो कुरा हो, विश्वास गर्नु। यस कारण नारीले विश्वास गरे, प्रभुको नाम सुने। यीशु मसीहको नाम सुन्न, वचन सुन्नु पनि भयङ्कर ठुलो कुरा हो। सेवामा आएर हामीले केही गर्नु नपरे तापनि हामी त बुढो हुँदै गएपछि त अरू जग्गै मन पर्दैन रहेछ। झन् गीत गाउन थालेपछि भित्र रमाउनु थाल्छ मलाई क्या, जहाँ गीत गाउँछ गीत गाएको ठाउँमा गाइरहनु नि जस्तो लाग्छ मलाई त। त्यसरी बसिरहनु पाउनु नि भने जस्तो लाग्छ क्या मनमा क्या। गीत गाउनु थालेपछि एकदम त्यो के हो, म कति खुसी हुन्छ। एक दिन एउटा ठाउँमा गएको थिएँ, जग्गाको नाम बताउँदिनँ, सानो झुन्ड रहेछ। अनि त्यहाँ चाहिँ यसरी नै यो भुटानबाट गएका हाम्रो दाजुभाइहरू रहेछ, अनि क्याम्पमा बसेको। त त्यो युएसमै भनिदिएको थिएँ, अमेरिकाको एउटा ठाउँमा, मिसौरी भन्ने ठाउँमा, जहाँ चाहिँ संसारको सबैभन्दा लामो नदी छ वर्ल्डको, मिसौरी मिसिसिपी भन्ने। त्यहाँ त म त सानो विश्वासी, म त तिनीहरूको गीत सुनेको मखैभरिमा। त्यो भाइले त्यति साउन्ड सिस्टममा मिलाउँदो रहेछ, मधुर बनाउँदो रहेछ, उत्ताउलो केही छैन, स्केलमा गाउँछन्। भाइहरूलाई पुरा ट्रेनिङ दिएको, यस्तो सङ्गीत बजाउँछ कि त्यो मुटु छुने बजाउँछ। म त गयो भने त्यहीँ बस्नु जस्तो लाग्छ मलाई। यति विभोर बनाउँछ उनीहरूले गीत, कति आदरको साथमा स्केल मिला, उत्ताउलै छैन त्यो गीतहरू, आवाज पनि ठुलो गर्दैन, मधुर आत्मिक गीतहरू क्या। शरीरलाई उटपट्याङ, शरीरलाई मतलब एफेक्ट पार्ने होइन, प्रभाव पार्ने होइन, तर आत्मालाई भित्र आत्मालाई उभार्ने क्या त्यो गीतहरूले क्या। यीशु ख्रीष्टको प्रेमलाई, उहाँको बलिदानलाई, भक्ति उमार्ने गीत गाउँथ्यो क्या। त्यो गीत गाउँदा त म त भित्र मेरो आत्मा रमाइरहन्थ्यो। अहिले पनि लाग्छ राम्रो राम्रो गीत गायो भने। यसको भाइले स्केलमा गीत गाउनुभयो, मधुर आवाजमा, उत्ताउलो नगरिकन बाजाहरूलाई, आत्मिकी भजनहरू, अनि सबैभन्दा पहिला आएर गीत गाइरह्यो भने चाहिँ यो पनि एउटा ठुलो प्रभुलाई आदर दिने कुरा हो। येशूले गर्दाखेरि प्रिय हो। अनि यीशु मसीहको त्यो नाम जब तिनले सुने, तिनी कुदेर गए। अब हामी मर्कुसको पुस्तक 5 अध्यायमा आउँछौँ, मार्क च्याप्टर 5। अब मर्कुसको पुस्तक 5 अध्याय मार्क च्याप्टर 5 हामी पाउँछौँ, जुन कुरा चाहिँ यसरी यो यहाँनिर दोहोऱ्याएका छन्। यो घटनालाई चाहिँ लुकाले मात्रै होइन, म्याथ्यूले पनि कुरा भनेको छ, हामी बार बार सुनिरहेको छौँ। अब हामी मर्कुसको पुस्तक 5 अध्यायमा हामी आउँछौँ। डाइरेक्ट हामी मार्क च्याप्टर 5 हामी पढ्नेछौँ। एकजनाले डाइरेक्ट 27 पदलाई पढिदिनुहोस्, 27लाई।
जब उसले येशूको विषयमा सुनी, तब भिडमा पछिल्तिर आएर उसले उहाँको वस्त्र छोई।
हजुर। हजुर। अब यहाँनिर के हुन्छ भने क्रम हेर्नुहोस् ल। उसको पहिलाको अवस्था थियो जो 26 पदमा लेखेको छ, उसको नाजुक अवस्था थियो, धन दौलत सकेको, वैद्यहरूपट्टिको डक्टर्सहरू पनि स्पेसलिस्टहरू सब शेष भए, कोही पनि छैन। अनि जे थियो उसले भन्छन् ह्याड स्पेन्ड अल, जे धन दौलत थियो तपाईँ सबै सके, अब केही पनि छैन, तर पनि दिनदिनै दिनदिनै नराम्रो हुँदै गयो भनेर 26 पदमा लेखेको छन्। अनि भन्छन्, तर बट रादर ग्रु वर्स, तर झन् नराम्रो, झन् नराम्रो, पैसा पनि सक्यो, अब आशा पनि सक्यो, केही पनि छैन। अब यहाँ भन्छन्, when she had heard of Jesus, यीशु मसीहको नामलाई सुने, जस्तो सुन्छन्, सायद उहाँले पहिला पनि सुनेको हुनुपर्छ। उसकोमा एउटा एक प्रकारको जिउने आशा, जिउने आशा उम्रेर आउँछ। के आशा उम्रेर आउँछ? म अब बाँच्छु भन्ने आशा उम्रेर आउँछ। त्यो मरेको आशा जिउँदो आशा हुन्छ। अनि त्यो जिउँदो आशालाई उसले समस्या हुन्छ, भिड हुन्छ, भिड ठाउँमा एकदम भिडको भिड, 50,000, 6,000, 10,000 मान्छेले भिड हुन्थ्यो। अनि यस्तो भिडमा प्रभुलाई चिन्नु पनि साह्रो थियो, किन प्रभु यीशु मसीह अरू चेलाभन्दा बेग्लै लुगा लाउँदैन थियो, साधारण वेशभूषा लगाएर हिँड्नुहुन्थ्यो। यहूदा इस्करियोती हो कि यूहन्ना हो कि को हो को चिन्दैन थियो। यस कारणले गर्दा पुजारीका मानिसहरूले कप्तानहरूले चिनेन भन्छन्। यस कारणले उहाँलाई चुम्बन गर्नु पऱ्यो यहूदा इस्करियोतीले। भाइ तल राख्नुहोस्, प्लिज, प्लिज, भाइ तल राख्नुहोस्। त्यस्तो कुराहरू प्रिय चिन्नु सक्दैन, किनभने हाम्रो प्रभुमा कोही अहङ्कारी पनि थिएन। उहाँ आकाश र पृथ्वीको मालिक हुन्थ्यो। उहाँको वस्त्र हेर्दाखेरि साधारण चेलाले जे लाउँथ्यो प्रभुले पनि त्यही लाउँथ्यो। साधारण चेलाले जे खान्थ्यो त्यस्तै खान्थ्यो। साधारण चेलाहरूको लागि उहाँको लागि जस्तो तोसकमा थिएन होला, सिरानी पनि थिएन होला। एकजना हाम्रो जेसी खान भाइजी नाम्ची माउन्ट होरेबमा जानुभएछ। त्यहाँ प्रभुको दास मसीह प्रकाश खाका भन्ने उहाँ हुनुहुन्थ्यो। सेवा एकजना बडा, एकजना वृद्ध अवस्थामा सेवा गर्ने एउटा दाजु अथवा बडा हुनुहुन्थ्यो। उहाँको छोराछोरी अहिले पनि छन्, सेवा गर्छन्। अनि एक दिन बिहान उठेर भाइजी भनेर उहाँले चाहिँ हात माल्दै बात गर्ने बानी थियो क्या, यस्तो हात यसो गर्नु, भाइजी मैं तो बहुत दुखित हूँ, क्योंकि मैं ऐसा ही है, मैं तो कुछ बंदोबस्ती करने का असमर्थ हूँ, कुछ फैसिलिटी देना नहीं सका, माफ कर दीजिए भाइ भनेर। हे प्रकाश भनेर क्या जेसिकाले कराउनु, तुमने यीशु मसीह कैसे सोते थे, तुमने कभी देखा है भनेर क्या। प्रभु यीशु मसीह कहिले सुते तिमी देखेको छौ भनेर सोधेको, देखिनँ। प्रभु यीशु मसीहलाई न सिरक चाहियो न तोसक चाहियो, उहाँ बगानतिर कहाँ कहाँ जङ्गलतिर सुत्नुहुन्थ्यो। यस कारणले गर्दा यस्तो कुरा तिमी नभन, हामी उहाँको चेलाहरू हो भनेर भन्दै क्या। कति मिठो कुरा। अन्त यीशु मसीह कति साधारण प्रकारले जानुहुन्थ्यो। अब त्यो भिडको मान्छेहरू चाहिँ विभिन्न प्रकारको विचारधारा राखेर हिँड्थे। एउटा वर्गले जाति हुनुको लागि आउँथ्यो, कोही भूत प्रेत लागेको मान्छे आउँथे, कोही फ्रीमा खानु पाउँथ्यो, हजार हजार रोटी माछा खानु पाउँथ्यो, कोही चमत्कार हेर्नु आउँथे, कोही तमासा हेर्नु आउँथ्यो, कोही होरीमा आउने पनि हुन्छ नि, ए मान्छे हिँड्दैछन् हामी उड्ने कि अत्ता नपत्ता पनि हिँड्नेहरू पनि हुन्छ। तर एउटा वर्गको मान्छे पनि त्यहाँ थियो, शास्त्री फरिसीहरू, यीशु मसीहले केही गल्ती गर्छ कि, के नराम्रो पो बोल्छ कि, के नराम्रो काम पो गर्छ कि, उनलाई पक्रिनु, उहाँलाई बदनाम गर्नुको लागि पनि भिडको भिड मान्छेले, सबै मिक्स मल्टिच्युड, सबै विचारधाराको मान्छेले आउँथे। अनि प्रभु यीशु मसीह सायद चेलाहरूले घेरेर हिँड्थ्यो होला। अनि स्त्रीले के गर्छ भने अब असम्भव भयो, अब प्रभु यीशु मसीहको अब उसलाई छुनुको लागि असम्भव भयो। तर एउटा कुरा हामी बाइबलमा पढ्छौँ, दैरिकन उक्त पद चाहिँ, दैरिकन उक्त पद चाहिँ हामी कहाँ पढ्छौँ भने एउटा पद छ, हामी पढ्ने रहेछौँ। एउटा पद छ त्यहाँनिर, कहाँ लेखेको छ भने एउटामा के लेखेको छ, उहाँले आफ्नो मनमा ठानी भन्छ क्या, आफ्नो मनमा के गरे सोचे अरे, आफ्नो मनमा सोचे अरे, म चाहिँ मैले छुएँ भने चाहिँ म जाति हुन्छु। तर सामनेमा चाहिँ भिड छ। प्रभु यीशु मसीहलाई अब छुनुको निम्ति साह्रो पऱ्यो उहाँलाई, यति गङ्गा भिड छ। अब कल्पना गर्नुहोस्, त्यहाँ अब त्यो जमानाको कस्तो मुस्तिक्रे मान्छेहरू थियो होला, बलियो बलियो मान्छेले घेरिरहेको छ, हजार हजार मान्छेहरू छ, कति बिचरा लछार पछार भयो होला। तर यति डरलाग्दो विश्वास लिन्छ, मरेको विश्वास थियो, जीवित भए यीशु मसीहको नाम सुनेर अब त्यो विश्वासलाई उहाँले के गर्नुहुन्छ, एकदम बढाउनुहुन्छ, म छुन्छै छुन्छु। उहाँको विश्वासलाई स्ट्रङ फेथमा परिणत हुन्छ। मरेको आशा थियो, जिउँदो आशा भयो। अब त्यो विश्वास चाहिँ उसले एकदमै बढाउँछ, जसरी पनि छुन्छ, यो मेरो लास्ट हो, यहाँ मेरो केही उपाय छैन, म न तपाईँले उहाँलाई छुइनँ भने चाहिँ म मर्नेछु।
भए भएको कति लड्यो होला बिचरा दिदीबहिनी कति भने किन आएको यो छोरीहरू भन्यो होला। तर कसरी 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 छोइदिनु भयो। जस्तो छोए तुरन्त उसले अनुभव गर्यो भन्छ, जाति भएको अनुभव। सी फेल्ट, सुनेसाथ जाति भएको अनुभव गरे। बाइबलले लेखेको छ, दरिकन हामी पढ्नेछौँ, दरिकन पढ्ने रहेछौँ। उहाँले त्यो कुरा जाति भएको के गर्नुभयो, अनुभव गर्यो भनेर लेखेको छ। 29 पदलाई पढिदिनुहोस्।
अनि तुरुन्तै उसको रगतको धारा सुकिहाल्यो।
हजुर,
अनि त्यस रोगबाट आफू निको भएको कुरा उसले आफ्नो शरीरमा थाहा पाई।
भन्छन्, she felt her body that she was healed of the plague. त्यो महामारी, त्यो एउटा महामारी, त्यो एक प्रकारको प्लेग रहेछ। त्यो प्लेगबाट चाहिँ तुरन्त जाति भएको अनुभव गर्यो। हामीले के गर्यो, पहिला विश्वास गर्यो। त्यो विश्वासलाई उसले जिलायो, उसको जिउँदो आशा भयो अथवा जिउने आशा पनि भयो। त्यस पछाडि त्यो विश्वासलाई उसले धेरै प्रकारले एकदम बाधालाई उछिनेर उनीले छुन पुगे अनि उनी अनुभव गरे, ऊ जाति भएको अनुभव गरे। यस्तै प्रकारले तपाईँ र मैले पनि आफ्नो आफ्नो अनुभव गर्नुपर्छ। मेरो प्रभुले मेरो निम्ति के गर्नुभयो मैले अनुभव गर्नुपर्छ। मेरो अनुभवले तपाईँलाई पुग्दैन प्रिय। याद गर्नुहोस्, आफ्नो आफ्नो अनुभव, आफ्नो आफ्नो, मेरो आफ्नो अनुभव, तपाईँको आफ्नो अनुभव हुनु पर्यो। अर्काको अनुभवले केही पनि हुँदैन। प्रत्येकले यीशु मसीहले मलाई के गर्नुभयो त्यो अनुभव हरेकले आफ्नो आफ्नो प्रकारले गर्नुपर्छ। त्यस स्त्रीले म जाति भएको अनुभव गरेँ। तपाईँले के के अनुभव गर्नुभएको छ होला? येशूले गर्दा यो स्त्रीको यो ठुलो कुरा यहाँनिर छ। र अब धेरै यस्ताको घटनाहरू छ, हामी अब हेर्दै जान्छौँ। यहाँनिर अर्को एउटा घटना छ। यसरी प्रभु यीशु मसीह जाँदै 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 गर्दाखेरि यी 5 अध्यायमा एउटा कुरा लेखेको छ। एउटा मान्छे थियो रहेछ जसलाई त्यो डरलाग्दो भूत लागेको मान्छे थियो अरे। अनि तिनले अर्कै प्रकारले अनुभव गरेको छ। हेर्नुहोस्, अब हामी 5 अध्यायको तयारिकन हामी 5 पदलाई पढ्नेछौँ। मर्कुसको पुस्तक 5 अध्यायको 5 पद। मर्कुसको पुस्तक 5 अध्यायको 5 पद।
अनि त्यो सधैँभरि रात दिन चिच्याउँदै र आफूलाई ढुङ्गाहरूले काट्दै पहाडहरू र चिहानहरूमा रहन्थ्यो।
हजुर। अनि 6 पदलाई,
तर टाढाबाट येशूलाई देखेर त्यो दगुर्यो र त्यसले उहाँलाई दण्डवत गर्यो र ठुलो स्वरले कराएर भन्यो, हे परमप्रधान परमेश्वरको पुत्र येशू, तपाईँसँग मेरो के काम छ र?
अनि 7 पदलाई, हजुर हजुर हजुर।
परमेश्वरको नाममा म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले मलाई पीडा नदिनुहोस्।
एउटा मान्छे थियो जसलाई चाहिँ भूत लागेको थियो। अनि यति खतरनाक भूत लागेको प्रेत भूतले सताएको मान्छे हो। अनि हामीलाई थाहा छ ऊ त कस्तो थियो, दिनरात अस्थिर जीवन क्या, दिनरात एउटा माउन्टेनदेखि अर्को माउन्टेनमा कुदिने भनेको त शान्ति छैन। माउन्टेन टु माउन्टेन, एउटा जग्गादेखि अर्को जग्गा अशान्ति, एकदम पीडा, छटपट छ उसको जिन्दगीमा, मतलब पिस सेटलमेन्ट छैन, कुदिहिँड्ने एकदम उसको मनभित्र भूतले काम गरेको कारणले गर्दा एउटा माउन्टेनदेखि अर्को माउन्टेनमा कुदिन्थ्यो। घरमा बाँधेर राख्यो भने साङ्ली पनि तोडताड गरेर लुगाहरू छ्याछुत पारेर साङ्लेलाई एकदम तोड्ने शक्ति हुन्थ्यो अरे। अनि तिनी गएर च्यानतिर गएर बस्थे, च्यानतिर बस्थे, शान्ति छैन। एउटा माउन्टेनदेखि अर्को माउन्टेन, एउटा जग्गादेखि अर्को जग्गामा जानु गर्दा चाहिँ के छैन, उसलाई उसको मन स्थिर छैन, चञ्चल छ एकदम। अर्को कुरा, उनी घरमा बस्नु सक्दैन थियो अनि ऊ चिहानमा बस्थ्यो, जसको अर्थ चाहिँ उसले राम्रो सफा कुरालाई मन पर्दैन थियो, उसलाई नराम्रै त्यो सडेको कुहेको चिहान घरी उसलाई मन पर्थ्यो। तेस्रो कुरा चाहिँ के थियो भने उसले आफै आफूलाई काट्थ्यो अरे क्या, ढुङ्गाले कटिङ गर्थ्यो, कटिङ गर्थ्यो। यसैले आजको दुनियाँमा पनि आज हरेक प्रभु ख्रिस्टलाई विश्वास नगर्ने मानिसहरूले आफ्नो प्राणलाई, जसले पाप गर्छ उसले आफ्नो आत्माको विरोधमा पाप गर्छ अथवा आफ्ना आत्मालाई हत्या गर्छ भनेको, घात गर्छ भनेको। विश्वास नगर्नु चाहिँ आफ्नो प्राणलाई, हामीभित्र भएको बहुमूल्य आत्मालाई चाहिँ घात गर्नु, कट गर्नु। जसले प्रभुलाई विश्वास गर्दैन ती व्यक्तिले चाहिँ त्यो भूत जस्तै गरेर त्यो शैतान हाम्रो बिचमा भएको कारणले गर्दा, हाम्रो हृदयमा काम गरेको कारणले गर्दा चाहिँ के गर्छ भने हामीले हाम्रै आत्मालाई हामीले मारिरहेको हुन्छ। जसले पनि विश्वास गर्दैन संसारमा, उसले आफ्नो प्राणलाई, आत्मालाई उसले आफै कटिङ गरिरहेको छ, कटिङ गरिरहेको छ।
जबसम्म उसले प्रभुलाई विश्वास गर्दैन, उसले आफ्नो प्राणलाई मारिरहेको हुन्छ, अहिलेदेखि मार्दै मार्दै गरेको हुन्छ। यो चाहिँ भयङ्कर डरलाग्दो यो पापीको अवस्थाले देखाउँछ। मन कहिले स्थिर हुँदैन, खाएर खाए अघाउँदैन, पाप गरेर पाप गर्नु अघाउँदैन, बुझ्नु भएन? आँखा कहिले अघाउँदैन, मन कहिले अघाउँदैन। त्यस्तो कुरा उसलाई राम्रो कुरा मन पर्दैन। यसै कारणले अहिले मान्छेहरू क्या कस्तो कस्तो कुरा, त्यो डेन्ड्राइट हामी सुन्नु सक्छौँ, डेन्ड्राइट सोएर लडिरहेको हुन्छ, कोही त्यो नराम्रो नराम्रो कुराहरू खाएर के के गर्छ होइन, दुनियाँभरको कुराहरू। उसलाई जब मतलब दुष्ट आत्माले जब काम गर्छ उसलाई राम्रो कुरा मन पर्दैन, त्यो सडेको कुहेको नराम्रो चिजहरूलाई खोज्छ। तेस्रो कुरा चाहिँ बहुत भयानक छन्। अनि भन्छन्, यहाँनिर लेखेको छ, and cutting himself with stone, cutting himself with stone, ढुङ्गाहरूले आफूलाई काटिरहेको छ। यीशु मसीहलाई विश्वास नगर्ने व्यक्तिले हेर्दा हेर्दा राम्रै देख्छ र आफ्नो आत्मालाई घात गरिरहेको छ। ढुङ्गाले, पापले उसको एकदम अब आत्मालाई मारिरहेको छ, एकदम आत्मालाई मारिरहेको छ। तर त्यो व्यक्तिले पनि टाढैबाट प्रभुलाई देख्नुभयो अरे। यहाँ भन्छन् त्यो व्यक्तिले टाढैबाट प्रभुलाई देख्नुभयो भनेर लेखेको छ। जब when he saw Jesus afar, टाढाबाट प्रभुलाई देखे अरे। ऊ कुदेर अचम्मको रीतिले प्रभुलाई उसले वर्सिप गर्छन् अनि कराउँछन्। त्यहाँभित्र भएका एकदम भूतहरू पनि कराउँछन् वास्तवमा। अनि त्यो भूतले पनि प्रभुलाई चिन्दो रहेछ। याद गर्नुहोस्, आज संसारको मान्छेले चिन्दैन प्रभु ख्रिस्ट को हुनुहुन्छ। भूत प्रेतको जगतले ख्रिस्ट यीशुलाई चिन्छ। हे यीशु, तपाईँ सर्वशक्तिमान परमेश्वरको पुत्र हो भनेर भन्छ भूत प्रेतले। संसारको मान्छेले के के कसैले चिनेन, अहिले पनि प्रभु ख्रिस्टलाई कसैले पनि चिन्दैन। अथवा सन अफ अलमाइटी गड भनेको चाहिँ अथवा तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। सन भनेको सानो सम्झिनु हुँदैन। कसैले पनि यीशु ख्रिस्टलाई एक बिन्दु मिलिग्राम पनि सानो सम्झिनु हुँदैन, त्यो पाप हो। धेरै मण्डलीहरू छ जसलाई यीशु ख्रिस्टलाई अलिकता पिताभन्दा सानो भनेर सम्झ्यो, त्यस्तो होइन। यीशु ख्रिस्ट आफैले सर्वशक्तिमान एलशद्दाई परमेश्वर हुनुहुन्छ। मलाई अलिकता पनि हामीले निज देख्नु हुँदैन। सन भनेको त्यो सन नै गड हो। यस कारणले गर्दा भूत जगतले जान्दछ, भूत जगतले राम्रो जान्दछ। भूत जगतले पनि तपाईँ र मेरो विश्वासलाई जान्दछ। यस कारणले प्रेरितको पुस्तक 19 अध्यायमा प्रचार गर्दै जाँदाखेरि पौलुसले जब यीशु ख्रिस्टको बारेमा प्रचार गर्छ, एकजना मान्छे नकल गरेर यीशु मसीहको नाममा तिमी भाग भन्दाखेरि भूतै झम्टेर आउँछ। भूतले के भन्छ आज? यीशुलाई त हामी चिन्छौँ, पौलुसलाई पनि हामी चिन्छौँ, सिलासलाई पनि चिन्छौँ, तँ चाहिँ को भन्छ। तर बुझ्नु हुँदैछ, भूत प्रेतले यीशु ख्रिस्टलाई पनि चिन्नुहुन्छ, पावललाई पनि चिन्दछ, सिलासलाई पनि चिन्दछ, अनि तपाईँलाई पनि चिन्छ, मलाई पनि चिन्छ। प्रभु ख्रिस्टलाई पनि भूत प्रेत जगतले चिन्छ, तपाईँलाई पनि चिन्छ, मलाई पनि चिन्छ। यिनीहरू चाहिँ प्रभु यीशु मसीहको छोराहरू भनेर चिन्छ। जब चिन्छ तपाईँले, तब खुसीको कुरा हो। यस कारणले गर्दाखेरि प्रियजनहरू, हामीले यो व्यक्ति देखे गए, यिनको भूतलाई प्रभुले धपाइदिएको कुरा थाहा छ। सुँगुरमा गएर भूत प्रेतहरू गए। अब हामी यहाँनिर एउटा अचम्मको कुरा देख्छौँ। जब यिनको जीवनबाट भूतहरू हटाए तब 15 पदलाई एकचोटि हामी पढ्छौँ। 15 पदलाई, 15 पदलाई।
अनि तिनीहरू येशू कहाँ आए।
हजुर।
र त्यस दुष्ट आत्मा लागेको मान्छेलाई, जससँग एउटा फौज नै थियो, बसिरहेको, लुगा पहिरेको र ठिक होसमा भएको
हजुर। हजुर। अनि 18 पदमा
देखे। अनि तिनीहरू डराए।
18 पदलाई।
अनि जब उहाँ डुङ्गामा पस्नुभयो, तब त्यस दुष्ट आत्मा लागेको मान्छेले तपाईँसँग रहन पाऊँ भनी उहाँलाई बिन्ती गर्यो।
हजुर। हजुर। अघि त उसले च्यानघारी मन पराउँथ्यो, अघि त उनले एकान्त ठाउँ मन पराउँथ्यो, गलीलको झिलको पूर्वीय पश्चिमी घाटलाई मन पराउँथ्यो, पूर्वीय भागलाई मन पराउँथ्यो। अनि तर अहिले तिनीहरूले प्रभुसँग बस्नु मन पराउँदैछ। अनि यिनले के भन्छन् भने अब यिनले एकदम बसिरहेको, अघि ऊ कुदिहिँड्थ्यो, अहिले बसिरहँदैछ। अनि त्यो उसको बसाइमा शान्ति छ, कुनै छटपटाट छैन, कुद्नु परेको छैन, रुनु परेको छैन, कराउनु परेको छैन। अनि उसको मन एकदमै स्थिर बनिहाल्यो। प्रभु ख्रिस्ट जब हाम्रो जीवनमा आउँछ नि, अनि तिनी बसिरहेको थिए भनिरहेको छ।
हामी जब ख्रीष्ट येशू हाम्रो हृदयभित्र एउटा उद्धारकर्ताको रूपमा, राजाको रूपमा, प्रभुको रूपमा, बाबुको रूपमा जब हाम्रो हृदयमा बस्नुहुन्छ, प्रभुले हाम्रो मनलाई विश्राम दिन्छ। यो विश्राम तपाईँले पाउनुभएको छ कि छैन तपाईँले जाँच्नुहोस्। तपाईँको मन कुदिन्छ यहाँदेखि त्यहाँ, त्यहाँको छटपट छटपट छटपट। बहुत मान्छेहरू छटपटै हुन्छ, किन मनमा एकदम सेटलमेन्ट छैन भने, प्रभु यीशु मसीहकोले हाम्रो हृदयलाई राज गरेको छैन भने हाम्रो पनि उडिरहन्छ, कुदिरहन्छ। जुन दिन यीशु मसीह आउनुहुन्छ, शान्तिको राजा आउनुहुन्छ, हामीलाई खानु पनि नहोस्, केही पनि नहोस्, त्यसै हामी मक्ख पर्ने जिन्दगी हो। क्रिस्चियन जिन्दगी चाहिँ यीशु ख्रीष्टको आनन्दमा विभोर भएर जिउने जीवन हो। What is Christian भनेको के हो? यीशु ख्रीष्टको सामत पाएर उहाँको चरणमा खुसीको साथमा बसिरहने, केही पनि चाहिँदैन हामीलाई। हामीलाई इज्जत पनि चाहिँदैन, केही चाहिँदैन। हामी सेवा गर्छौँ, रगतको मूल्य चुकाउनु चाहेको मात्रै हो। त्यसै बस्छौँ भने हामी त्यसै आनन्दित छौँ। यीशु ख्रीष्टमा दिनुभएको उद्धारको आनन्दमा बसिरहने मक्ख पर्ने जिन्दगी चाहिँ क्रिस्चियन जिन्दगी हो। यो जिन्दगी तपाईँकोमा छ कि छैन? छैन भने तपाईँले अहिले नै यसै गरी प्रभु ख्रीष्टलाई विश्वास गर्नुहोस् र तपाईँले हृदयमा उहाँलाई निमन्त्रणा दिनुहोस्, प्रभु तपाईँको जीवनमा आउँछ। त्यत्रो भूत लागेको मान्छे, he was sitting, एकदम आनन्दको साथमा बसिरहेको। अब अर्को कुरा, उसले त लुगाहरू त च्यात्थ्यो, आफूलाई हेरेको आउँथ्यो, अहिले त सुकिलो लुगा लगाएर बसेको रहेछ। तेस्रो कुरा, एन्ड he is राइटमा, ऊ त कस्तो थियो अरे भने नि, अघि त अब पगला जस्तो थियो, अहिले त्यहाँदेखि त सही दिमाग, सही सोचको मान्छे हुन्छ अरे। यसैले उद्धार पाएको व्यक्तिको चिन्ह हुन्छ, ऊ शान्तिसँग हुन्छ, मण्डलीमा पनि शान्तिसँग बस्छ। उद्धार पाएको विरोध पनि गर्नु पनि मन लाग्दैन, कसैलाई के गर्नु पनि मन लाग्दैन, कसैको कुरा गर्नु मन लाग्दैन। उसले विश्राम शान्ति पाएको मान्छे सिटिङ हुन्छ। उसलाई आउनु जब मान्छेले जस्तै कुकुरलाई, पगला कुकुर हुन्छ नि, त्यो कहिले पनि शान्ति हुँदैन, चुल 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 पुच्छर गरेर लुकाएर हिँडिहाल्छ, यतै टोक्छ उतै टोक्छ। यस कारण ख्रिस्ट तपाईँको जिन्दगी कस्तो छ? तपाईँ साँच्चै उद्धार पाएको व्यक्ति हो, यही तपाईँ ईश्वरको सन्तान हो, यीशु ख्रिस्टको छोरा भने यो भूत लागेको मान्छेलाई हेर्नु, ऊ त आरामले बसिरहेको छ, लुगा पनि राम्रो लगाएछ, दामी नभए पनि सुकिलो लगाएछ, अनि उसको दिमाग चाहिँ एन्ड his right mind. प्रभुले उद्धार दिइसकेपछि तपाईँलाई शान्ति दिन्छ, मुक्ति त दियो। धरतीमा पनि हामी आरामसँग खानु लाउनु त केही पनि कुरा होइन, हामी सुकेको रोटी खायो भने खुसी हुन सक्छौँ। परमेश्वरको राज्यभित्र बेसी मासु भात खोजिनु हुँदैन, बुझेन? मासु नै दिएन यहाँ स्पेसली नबन्नुहोस्, मजा आउँछ, शान्तिसँग रोटी खानुहोस्, मजाले सब्जी खानुहोस्, जिहाल्छ। त ख्रिस्ट यीशुमा पाएको अनन्त शान्तिमा पाएर मजाले बस्ने जिन्दगी चाहिँ क्रिस्चियन जिन्दगी हो। हामी त झन् एल्सदाईको विश्वासमा हाम्रो मण्डली साँचो भन्यो भने विश्वासमा आधारित मण्डली हो। प्रभुले यही कुरा त प्रभुले सिकाउनु भयो। संसारमा दुनियाँभरको मण्डलीहरू छन्, हाम्रो मण्डली चाहिँ भाइजी भक्सिङलाई भन्नु भएन, कुनै कुरा नमाग्नु। एक दिन उहाँलाई भोक लाग्दा इसारा पनि नगर्नु भएको रहेछ। भोक लागेर टन टन भोक लाग्यो, कसैलाई भोक लाग्यो भन्नु पाउँदैन थियो अरे उहाँले। एक दिन चाहिँ के गरेर कसै इसारा गरेको जस्तो भए प्रभुले भोक गराउनु भयो अरे, तँलाई भोक लागेको इसारा गरेको भन्नुभयो अरे क्या, माफ माग्यो अरे। अन्त तिमी जानु राति 10 बजी तिम्रो खाना फल्ना ठाउँमा राखेको छ, जाउ त तिमी गएर त्यो घरमा जाँदा चाहिँ एउटा फाल्टै एकदम प्लेटभरि खाना राखिदिएको थियो अरे क्या, देखायो खानुभयो अरे। हाम्रो मण्डलीको जग म त भन्छु यस्तो विश्वासमा आधारित मण्डली त छैन। हामी यत्रो सेवा भयो, कसैलाई भाइहरूले मागेन नि चाहिँ देऊ त भनेन, प्रभुले दिनुहुन्छ, प्रभुले गर्नुहुन्छ। कस्तो मिठो कुरा नि। यस कारणले गर्दा शान्तिमा विश्वासमा बसिरहने जिन्दगी हो क्रिस्चियन जिन्दगी। यदि कसैले पनि वास्तविक आत्मिक जिन्दगी, क्रिस्चियन जिन्दगीको आनन्द उपभोग गर्न चाहनुहुन्छ भने तपाईँ कुनै पनि स्थितिमा शान्तिसँग बस्नु सक्नुपर्छ। सक्नु भएन भने तपाईँको उद्धारमा तपाईँको नयाँ जन्म नभएको हुनसक्छ। छटपट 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 त्यस्तो क्रिस्चियन जिन्दगी कहिले पनि भएन। यतै गऱ्यो उतै भुक्यो उतै गऱ्यो, त्यसो हुनु हुँदैन। अर्को कुरा चाहिँ यहाँ प्रभुको वचनले भन्छ, एन्ड the right mind, याद गर्नुहोस्, सोच नै ठिक क्या भयो। अघि उसको रङ माइन्ड थियो, उसको रङ माइन्ड थियो। येशू ख्रिस्ट आउनुभयो, उसको माइन्ड राइट भयो, धेरै कुरामा परिणत भए अनि इच्छामा पनि परिणत हुँदो रहेछ। इच्छामा परिणत हुँदो रहेछ। अघि त च्यानमा जाने पो इच्छा हुन्थ्यो, अघि त लुगा लगाउँदा च्यात्थ्यो, साङ्ग्रीलाई तोड्थ्यो, रातभरि च्यानमा बस्ने इच्छा हुन्थ्यो। एउटा माउन्टेन, एउटा पर्वतदेखि अर्को पर्वत, एउटा बजारदेखि अर्को पर्वत, एउटा जग्गादेखि अर्को त एकदम चञ्चल कुदिरहन्थ्यो। अब उसको हृदयको चाहना पनि परिवर्तन भएको छ। अनि उसले के भन्छ आज, हजुर प्रभु म तपाईँसँग बस्छु नि हौ, कस्तो मजा आउँदो रहेछ भन्छ क्या। मलाई तपाईँसँगै बस्नु दिनुहोस् न भन्छ, म तपाईँसँगै हिँड्छु नि, तपाईँसँग बस्छु, तपाईँसँग बस्दाखेरि मलाई कस्तो खुसी हुन्छ, म उहिलेको दिन सम्झिन्छु र अहिलेको दिन सम्झिन्छु प्रभु, मलाई प्लिज तपाईँसँग बस्नु दिनुहोस् न, म तपाईँलाई बिन्ती गर्छु नि भन्दैछ। इच्छामा परिवर्तन गर्छ, यीशु ख्रीष्टसँगै बस्ने इच्छा। यसो साँचो प्रभुको उद्धार पाएका छोराछोरी, यीशु ख्रीष्टलाई विश्वास गर्ने छोराछोरी चाहिँ परमेश्वरको उपस्थितिको अनुभव गर्छन्, उहाँको साँचो उपस्थितिमा रहन चाहन्छन्। प्रभुले उहाँलाई दिनुभएन, तिमी उहाँले गएर प्रचार गर्नु भनेर विभिन्न ठाउँमा गएर उहाँले आफ्नो गवाहीलाई बताउँछन्। जसरी त्यो स्त्रीले डिक्लेयर गरे, अब आउँछ प्रभुले हेर्छ, कसले छोयो, कसले छोयो, चेलाहरूबाट सिमन पत्रुसबाट हुन्छ भने मेरो नाम पनि पिटरै हो। अनि म पहिले भने मेरो पिटर नाम नराख्नु म भन्थेँ क्या म, तर अब प्रभु झन् राखिदिइहाल्यो, अब जे पनि होस्। अब के भयो भने सिमन पिटर भन्छ, तपाईँ कस्तो हो प्रभु, यत्रो भिडमा कसले छोएछ नि भनेर अलिक बाठे हुन्छ क्या। तर प्रभुलाई थाहा छ कसले छुनुभएको, देखिरहनु भएको छ, उसले छोस् है भन्ने प्रभुको इच्छा छ। प्रभुले बुझ्नुहुँदैछ एउटा स्त्री आउँदैछ जसले मलाई छुन्छन्, उसलाई मैले बचाउनुपर्छ अनि उसले मलाई चिन्नुपर्छ भन्ने प्रभुको मन छ। उसले सबै हेरिरहनु भएको छ। उसले भन्नुहुन्छ प्रभुले ब्लाइन्डली, कसले मलाई छोयो, सबै डराउँछन्, भयभीत हुन्छन्। सिमन पत्रुसले प्रभुलाई के भयो, के उल्टापल्टा भन्नु थाल्छ, तर प्रभु त्यो स्त्री चुप लाग्छ अनि उनले भन्छन्, उनले घोषणा गर्छ सबै मान्छेहरूसँग, प्रभु म त नि कस्तो प्रकारले भन्यो होला, अब म कल्पना गर्छु क्या, प्रभु म त अब मर्नु लागेको थिएँ, अब मैले मृत्युलाई मात्रै कुरिरहेको थिएँ, धन पनि सक्यो प्रभु, डक्टरको पनि आशा छैन, म कति बेइज्जती भएर शक्तिहीन अवस्थामा तपाईँकोमा आएको, मेरो अन्तिम आशाको टुक्रा चाहिँ तपाईँ मात्र हो मेरो प्रभु हो। त्यसले यो र अन्ली त होप, मेरो जीवनी आशा, अब अन्तिम आशा तपाईँ मात्र थियो। त्यस कारणले म खासमा त हिँड्न पनि सक्दिनँ थिएँ, मेरो लुर थिएन, शक्ति छैन। यो भिडले मलाई कति लछारा पछारा गर्यो, तर प्रभु तपाईँको वस्त्र मैले जब छोएँ, मैले जाति गएको अनुभव गरेँ। प्रभु तपाईँलाई धन्यवाद छ, प्रभु तपाईँलाई धन्यवाद, मेरो जीवन बचाउनु भयो, तपाईँ मेरो जीवन हो, तपाईँ मेरो जीवन हो, तपाईँले मलाई बचाउनु भयो, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। प्रभुले कति माया छोरी, तिमी जाऊ, तिम्रो रोग जाति भयो, शान्तिसँग जाऊ, रोग पनि जाति भयो, शान्ति तिमी पाउँछौ, अनन्त जीवन पनि तिम्रै हो। आजदेखि तिमी मेरो छोरी हो, आजदेखि तिमी मेरो छोरी हो, आजदेखि तिमी मेरो सन्तान हो। मिठो आवाजको साथमा, कति मिठो आवाज। आज कसैले पनि तपाईँ हारिसक्नुभएको जिन्दगीमा शान्ति छैन मनमा, प्रभुको चरणमा आज यो उद्धारको दिन हो, भोलि कहिले आउँदैन। क्रुसमा त्यो एउटा व्यक्तिलाई भन्छन्, आज म भन्छु, आज तिमी मसँग आज नै स्वर्गमा हुनेछौ। यस कारणले यदि कसैले पनि प्रभुलाई विश्वास गर्नुहुन्छ भने भन्नुहोस्, प्रभु तपाईँ नै मेरो अर्को विकल्प छैन, तपाईँ बाहेक अरू अल्टरनेटिभ छैन, अरू कुनै मुक्तिदाता छैन, केवल संसारमा आकाशको मुनि पृथ्वीमा तपाईँ बाहेक अरू कोही पनि छैन मलाई मुक्ति दिने, मेरो पापको क्षमा गर्ने, मैले गरेको अधर्मलाई मेटाइदिने, मलाई नरकको कुण्डबाट बचाउने, मलाई स्वर्गमा लाउने, मेरो शरीरको रोग, मेरो आत्मिक रोगलाईबाट छुटकारा दिने, म दुखीप्रति दया गर्ने कोही पनि छैन। सारा संसारको मान्छेले त मलाई हेला मात्रै गर्छ, मलाई प्रेम गर्ने पनि कोही पनि छैन। त्यसै गरी तपाईँ भन्नुभयो भने, अहिले नै भन्नुभयो, यद्यपि क्रिस्चियन परिवारमा जन्मिनु भए तापनि तपाईँको नयाँ जन्म भएको छैन भने यो भयानक कुरा हो, यो भयानक कुरा हो। उद्धार सब कुरालाई हामी पेन्ड गर्न सक्छौँ, पोस्टपोन गर्न सक्छौँ, उद्धारलाई कहिले पनि पोस्टपोन गर्न सक्नुहुन्न। हुनसक्छ आज नै तपाईँको उद्धारको दिन हो। स्त्री जस्तो भन्नुहोस्, तपाईँले मिठो मेरो छोरी मेरो छोरा, मेरो छोरी, मेरो छोरा भनेर त्यो मिठो स्वर्गको परमेश्वरले तपाईँ मिठो आवाजले तपाईँ आत्माभित्र my daughter, my son भन्ने आवाज आउँछ। त्यसैले उद्धार सब कुरालाई तपाईँ भोलि भरे गर्नु सक्नुहुन्छ, उद्धारलाई गर्नु सक्नुहुन्न। यस कारण प्रभुको वचनले भन्छ उद्धारको दिन आज अहिले नै हो। अनि जेरेमियाले भन्छन् समयहरू बितेर गयो अरे, ग्रीष्म ऋतु पनि बितेर गयो अरे, के के समय बितेर गयो अरे, तर तिमीले उद्धारलाई तिमीले टाढिरहेको छौ, टाढिरहेको छौ भनिकन जेरेमियाको पुस्तक 8 अध्याय अनि 20 पदमा हामी पढ्नेछौँ। जेरेमियाको पुस्तक 8 अध्याय 20 पद, भाइले छिटो गरेर पढिदिनु।
कटनीको समय बित्यो, ग्रीष्म ऋतु समाप्त भयो
कटनीको समय बित्यो, ग्रीष्म ऋतु पनि समाप्त भयो,
र हाम्रो उद्धार भएकै छैन।
हाम्रो उद्धार भएको छैन। 31 तारिक भन्छ, तपाईँले भन्नुभयो होला अब 2025 सकोस् म प्रभुको सेवा गर्छु, तर 26मा पनि गर्नु भएन। म 25को 31 तारिकमा सबै पापलाई धोएर म प्रभुलाई ग्रहण गर्छु, तपाईँले गर्नु भएन। यसै कारण प्रभुले भन्नुहुन्छ the harvest is past. कटनीको समय पनि बितेर गयो, ग्रीष्म ऋतु पनि बितेर गयो। We are not saved. हामी अहिलेसम्म बाँचेका छैनौँ, हामी नरकको कुण्डबाट बाँचेका छैनौँ, अनन्त मृत्युको देशबाट बाँचेका छैनौँ, त्यो श्रापबाट बाँचेका छैनौँ, पापबाट बाँचेका छैनौँ। त्यो स्त्री जस्तो भन्नु, प्रभु म त लाचार छु, मेरो केही पनि त थिएन, अब मेरो नजिकमा मृत्यु बाहेक केही पनि थिएन, तपाईँको नाम सुने, कसरी कसरी विश्वास उम्रियो, अनि म तपाईँको चरणमा परेँ, मैले तुरन्तै जाति भएको अनुभव गर्छु। प्रभु तपाईँले मेरो जीवन बचाउनु भयो, प्रभु धन्यवाद। कस्तो मिठो, त्यो यस्तो मिठो। यस कारणले गर्दा प्रभुले तुरन्त भन्नुको लागि I respect my daughter, I respect you, तिम्रो विश्वासलाई म रेस्पेक्ट गर्छु छोरी भनेर रेस्पेक्ट गर्यो। तपाईँले विश्वास गर्नुहोस्, अहिले तपाईँलाई रेस्पेक्ट गर्नुहुन्छ प्रभुले। तपाईँको नरकको कुण्डमा तपाईँ पुगेको कोही पनि चाहँदैन। अहिले प्रभुलाई भन्नुहोस्, मन मनमा भन्नुहोस्, मन मनमा भन्नुहोस्, म तपाईँको चरणमा आउँछु। सबै कुरा बितेर गयो, ग्रीष्म ऋतु बितेर, 2000 सालमा बितेर, महिनाहरू बित्यो, वर्ष बितेर गयो, उमेरहरू बित्दै गयो, तर साँचो रीतिले त्यो स्त्रीले जस्तो प्रभुलाई तपाईँले छुनु भएको छैन, उहाँको स्पर्श तपाईँले पाउनु भएको छैन, उहाँको स्पर्शमा त्यो मायालु प्रभु यीशु ख्रीष्टको मायालु स्पर्शलाई तपाईँले पाउनु भएको छैन। तपाईँले छुनुहोस्, प्रभुले तपाईँलाई छुनुहुन्छ। हाम्रो परमेश्वर तपाईँ र मलाई माया गर्ने परमेश्वर, जस्तै पापी भए पनि कोढीहरूलाई पनि प्रभुले यस कारण छुइदिनु भयो। पुरानो नियममा कोढीलाई छुनु पाउँदैन थियो, पुरानो नियममा कोढीको छेउमा पनि जाँदैन थियो मान्छे। कोढीले हिँड्दाखेरि भन्नु पर्थ्यो अपवित्र अपवित्र, मुख बन्द गरेर। कोही मान्छे आएपछि भन्नु पर्थ्यो अपवित्र अपवित्र। कोही मान्छेको नजिक बस्नु पाउँदैन थियो, एकदम अलग बस्नु पर्थ्यो। तर हाम्रो प्रभु ख्रीष्ट कस्तो परमेश्वर, हाम्रो प्रभु ख्रीष्ट कस्तो परमेश्वर। उहाँ त स्वर्गबाट धरतीमा आउनुभयो, पहाडबाट पनि फेरि तल आउनुभयो। तल त लेप्रोसीहरू कोढी लगाएको मान्छे रहेछ, प्रभुले मलाई छुइदिनु भयो। त्यो कोढीलाई प्रभुले छुनुभयो जाति हुने। यस कारणले गर्दा स्त्रीले प्रभुको वस्त्रलाई छोए, यीशु ख्रीष्टले तपाईँ र मलाई, तपाईँ म पापको कोढीलाई तपाईँ र मलाई छुनुहुन्छ अनि प्रभुले तपाईँ र मलाई बचाउनुहुन्छ, तपाईँ र मलाई बचाउनुहुन्छ। यो समय हो, यो अहिले नै हो। यस कारणले प्रभुले लुकाको पुस्तक 23 अध्यायमा भन्छन्, यो मिठो वचन हो अनि यो वचनमा हामी पढ्नेछौँ। लुक च्याप्टर 23, लुकाको पुस्तक 23 अध्याय 43 छ। लुकाको पुस्तक 23 अध्याय अनि 43।
अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ।
हजुर, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। I say, प्रभु यीशुले म भन्छु, कस्तो अधिकार छ प्रभुलाई।
स्वर्गमा लाने, पापको क्षमा हुने। यसो मुक्ति, स्वर्गमा जाने कुरा, नरकबाट बाँच्ने कुरा आइसे यीशु ख्रिस्टको पवित्र नाममा केन्द्रित छ। जिजस चाहिँ मुक्तिको केन्द्रबिन्दु, अरू कहीँ पनि मुक्ति छैन। त्यसैले प्रभुले आइसे म भन्छु, कसलाई भन्छु? आइसे टु you, तिमीलाई, त्यो एउटा इन्डिभिजुअललाई भन्यो, सोमलाई भने तिमीलाई। यस कारण मुक्ति पनि इन्डिभिजुअल हो, एक एक आफै आफूले मान्नु। बाउले गर्दा हुँदैन, आमाले गर्दा हुँदैन, बाउको धार्मिकताले छोराछोरीले केही पनि हुँदैन, केही प्रभाव हुनसक्छ। छोराछोरीको धार्मिकताले बाबुआमालाई केही पनि हुँदैन। यसो म भन्छु, म तिमीलाई भन्छु। यस कारण हरेक व्यक्ति व्यक्तिगत कुरा हो। मुक्ति यीशु ख्रिस्टमाको पवित्र नाममा केन्द्रित छन्, अरू कसैले दिनु सक्दैनन्। अनि मुक्ति इन्डिभिजुअल हो, व्यक्तिगत हो, तिमीलाई म भन्छु। त्यस कारणले आज नै तपाईँले व्यक्तिगत एक एकले आफै आफै तर मैले मैले गर्नुपर्छ, मैले मैले गर्नुपर्छ, तपाईँले तपाईँले गर्नुपर्छ। अघि हामी भन्यो अनुभव आफ्नो आफ्नो हो। त्यो स्त्रीले आफ्नै अनुभव गरी जाति भएको। आज तपाईँहरूले पनि त्यो स्त्रीले जाति भयो भनेर कथा पढेर मात्रै हामी जानु हुँदैन। सी फेल्ट, उसले अनुभव गरी रोग जाति भएको तुरन्तै। तपाईँले पनि अहिले नै अनुभव गर्नुपर्छ, तपाईँको पापको क्षमा भएको, तपाईँको पाप मेटिएको, तपाईँ मृत्युदेखि स्वर्गमा गएको, अशान्ति दुनियाँदेखि शान्तिमा आएको अनुभव अहिले नै गर्नुपर्छ। त्यो कथा सुनेर के फाइदा भयो? ठुल्ठुलो कुरा गरेर के फाइदा भयो? यत्रो खर्च गरेर के फाइदा भयो? यस कारणले गर्दा तपाईँले अरूको कथा वचन सुनेर मात्र होइन, आफैले अनुभव गरेर यसै गरी तपाईँले मुक्ति पाएर, शान्ति पाएर, मुक्ति पाएको अनुभव, शान्ति पाएको अनुभव, उद्धार पाएको अनुभव गरेर प्रभु ख्रिस्टको पवित्र नाम लिएर अनि उहाँको चोखो रगतमालाई दाबी गरेर अनि हाम्रो विश्वासलाई चाहिँ उमारेर म विश्वास गर्छु। कस्तो मेरो मन हो, विश्वासै हुँदैन, विश्वासै गर्नु कति चाम्रो हुन्छ मान्छेको मन। हामी धेरै विश्वासीले देखेको छौँ घरमा, विश्वासै गर्दैन। धेरै धेरै चाम्रो चाम्रो छोराछोरीलाई हामी भेटेको छौँ, सामना गरेको छौँ तिनीहरूसँग, दुःखदायी घटनाहरू भएको छ। कति कतिको त्यस्तो चाम्रो चाम्रो पढ्नेहरू हाम्रो आँखाको छेउमा पुर्लुक पुर्लुक मृत्यु पनि भयो, एक्सिडेन्ट भएको, झुन्डेर मरे, त्यस्तो त्यस्तो बिजोग भएको पनि देखेको छ हामीले। प्रभुलाई पाएर अनादर गर्नेहरू, त्यो मुक्तिलाई हल्का ठान्नेहरू धेरै भयो, विश्वास नगर्नेहरू त्यसरी नै त्यो थुप्रो मान्छेको मृत्यु पनि भयो। यस कारणले गर्दाखेरि हो, भरे के हुन्छ थाहा छैन, भोलिको आशा नगर्नुहोस्। मुक्ति यस कारण टुडे भन्नुहोस्, today thou shall be with me in paradise. स्वर्ग जाने दिन आज हो, मुक्तिको दिन आज हो, पापको क्षमाको दिन आज हो, उद्धारको दिन आज हो। ग्रीष्म ऋतु बित्यो, कटनीको समय बित्यो, लह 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 चिराङको धानहरू हामीले रोप्यौँ, लह लह भएर पाक्यो, धान पाक्यो, कटनी गऱ्यौँ, मासु भात धानको भात खायौँ, तर हामीले मुक्ति पाएनौँ। यस कारणले गर्दा हामी समय दिन्छौँ, हामी चुपचाप बस्छौँ, आँखा बन्द गरौँ। म कसैलाई अल्टा कल पनि गर्दैन, हात उठाउनु पर्दैन। आफ्नो आफ्नो मनको कुरा हो, आफ्नो आफ्नो विश्वासको कुरा हो। हामी चुपचाप बस्छौँ अनि एक क्षण हामी जसले मुक्ति पाउनु भएको छैन, येशू ख्रीष्टको पवित्र नामलाई तपाईँले विश्वास गर्नुहोस्। उहाँको रगतले तपाईँको सबै शरीरका, प्राणको, आत्माको पापको क्षमा हुन्छ। त्यहाँदेखि आँखा बन्द गरिदिनुहोस् र भन्नुहोस्, मन मनमै भन्नुहोस्, हे प्रभु मलाई दया गर्नुहोस्, म कति नाजुक नराम्रो अवस्थामा थिएँ, म एउटा असहाय अवस्थामा छु, प्रभु म प्रति दया गर्नुहोस्, म तपाईँलाई विश्वास गर्छु। तपाईँको पुत्र ख्रीष्ट येशूले क्रुसमा बगाउनु भएको रगतले मेरो पापलाई धुनुहोस्, शुद्ध बनाउनुहोस्, मलाई नरकको कुण्डबाट, झिलबाट, पोखरीबाट, त्यो विनाशको कुण्डबाट मलाई बचाउनुहोस्। मेरो नामलाई जीवनको पुस्तकमा लेखिदिनुहोस्। प्रभु मेरो मुक्तिको दिन आजै हो, मेरो जीवनमा आउनुहोस् प्रभु, म भित्र राज गर्नुहोस्, नत्र म त त्यो भूत प्रेतले सताएको मान्छे जस्तो एउटा पर्वतदेखि अर्को पर्वततिर हिँडिरहेको थिएँ। मन स्थिर छैन प्रभु, शान्ति छैन। मलाई राम्रो कुरा मन पर्दैन, नराम्रै कुराको मात्रै चाह हुन्छ। घरमा बस्नु मन लाग्दैन, चिहानतिर जानु मन लाग्छ। त्यो मृत्यु सडाहटहरू मेरो लागि जीवन छ। मेरो मनमा शान्ति छैन प्रभु, तपाईँ मेरो जीवनमा आउनुहोस्, मलाई तपाईँको शान्तिले भरिदिनुहोस्। जसरी त्यो भूत लागेको मान्छेलाई भरिदिनु भयो, अनि मलाई पनि भरिदिनुहोस्। यो प्रार्थनालाई येशू मसीहको नाममा पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।